पर्यटकीय राजधानी पोखरालाई तालैतालको सहरका रूपमा चिनिने गरिन्छ। पोखरा महानगरमा मात्रै 9वटा तालहरू रहेका छन् भने पोखरा सहर रहेको कास्की जिल्लाको विभिन्न पालिकाहरूमा पर्ने हिमाली भेगमा रहेका तालहरूको भने अझै प्रवर्धन हुन सकेको छैन। कास्कीको पूर्वी उत्तरी भेगमा पर्ने मादी गाउँपालिकामा रहेको क्यापुचै हिमतालमा आन्तरिक तथा बाह्य पर्यटकको लर्को लाग्ने गरेको भए तापनि कास्कीकै अन्नपूर्ण गाउँपालिकामा रहेको त्रिवेणी ताल अर्थात् हिडन लेकमा भने आन्तरिक तथा बाह्य पर्यटकहरू पुग्न सकेका छैनन्। अङ्ग्रेजी शब्द हिडन भने जस्तै त्रिवेणी ताल अझै पनि लुकेको अवस्थामा रहेको स्थानीयहरू बताउँछन्। समुद्री सतहदेखि 4400 मिटर उचाइमा रहेको त्रिवेणी तालका बारेमा आन्तरिक पर्यटकहरूलाई त्यति जानकारी नहुँदा आन्तरिक पर्यटकहरू हिडन लेक पुग्ने गरेका छैनन्। विदेशी पर्यटकहरू भने गुगल म्यापको भरमा हिडन लेक पुग्ने गरेको स्थानीय रामकाजी गुरुङ बताउँछन्।
यस ठाउँमा चाहिँ अहिलेसम्म चाहिँ आन्तरिक पर्यटक चाहिँ छैन, तर बाहिरी पर्यटकहरू मात्रै छ अहिले। अब यस्तो छ, बाहिरी पर्यटक चाहिँ अब यहाँ चाहिँ के छ भने चाहिँ तपाईँको अलिकति म्याप, गुगल म्यापहरू होइन, त्यसमा हेरेर चाहिँ आइराखेको छ भने चाहिँ हाम्रो आन्तरिक पर्यटकहरूलाई चाहिँ यो ठाउँलाई चाहिँ त्यति उस चाहिँ छैन, प्रमोट चाहिँ छैन, त्यही थाहा नभएर नि होला सायद।
कास्कीको अन्नपूर्ण गाउँपालिका 11 पोडेमा विगत 2 वर्षदेखि होटल सञ्चालन गरी बसेका रामकाजीले हिडन लेक त्रिवेणी तालको बारेमा आन्तरिक पर्यटकलाई भन्दा बाह्य पर्यटकलाई जानकारी रहेको बताउँछन्। गुरुङको अनुभवमा हिडन लेक घुम्न प्रायजसो बाह्य पर्यटकहरू आउने गरेका छन्। पोडेमा हिडन प्याराडाइज होटल सञ्चालन गर्दै आएका गुरुङ भन्छन्, आन्तरिक पर्यटक भन्दा पनि बाह्य पर्यटकहरू हिडन लेक आउने गरेका छन्। बाह्य पर्यटकहरू गुगल म्यापकै सहायताले हिडन लेक पुग्ने गरेको गुरुङले बताए। हिडन लेकबाट मनोरम हिमश्रृङ्खला, अन्नपूर्ण साउथ हिमचुली र माछापुच्छ्रे नजिकबाट नियाल्न सकिने भएकोले पनि त्यहाँ पुग्ने पर्यटकहरू मोहित हुने गरेका छन्। पोडेमा हाल 6वटा होटलहरू रहेको भए तापनि रामकाजी गुरुङको होटल मात्रै सञ्चालनमा रहेको छ भने अन्य होटलहरू बन्द अवस्थामा छन्। रामकाजीको होटलमा 40 जनासम्मको बास बस्ने क्षमता रहेको छ भने हिडन लेक नजिकै रहेको अन्नपूर्ण साउथ बेस क्याम्प समेत नजिकै रहेकोले हिडन लेक र अन्नपूर्ण साउथ बेस क्याम्प समेत सजिलै पुग्न सकिने गुरुङले बताए।
यसमा यो ठाउँमा यो पौडेमा चाहिँ 6वटा हो होटलको सङ्ख्या चाहिँ अहिले चाहिँ सञ्चालनमा भएको चाहिँ यो एउटा होटल मात्रै सञ्चालनमा छ अहिले। अहिले मेरो चाहिँ यहाँ चाहिँ क्षमता भनेको चाहिँ लगभग 30देखि 40 जनासम्म चाहिँ अटाउने चाहिँ क्षमता छ। यस ठाउँमा चाहिँ समुद्र सतहदेखिबाट चाहिँ यो 4060 मिटर उचाइमा रहेको कारणले चाहिँ यहाँ चाहिँ धेरै सुन्दर त उस ठाउँ छ यसमा होइन। अनि यसमा चाहिँ यहाँबाट चाहिँ के देखिन्छ भने चाहिँ नजिकमा एउटा अन्नपूर्ण साउथ देखिन्छ भने अनि हिउँचुली, माछापुच्छ्रे अनि लमजुङ हिमाल देखिन्छ र त्यसका साथै यहाँबाट चाहिँ देख्ने चाहिँ नजिकमा चाहिँ हामीले चाहिँ घान्द्रुक देखिन्छ र अनि पोखरा एकदम हामीले चाहिँ नजिक देखिन्छ। अनि एउटा यहाँको एउटा विशेषता भनेको चाहिँ फेरि के छ भने चाहिँ एउटा लेक छ यहाँ चाहिँ होइन, यहाँ चाहिँ एउटा त्रिवेणी ताल छ। अनि हामीले चाहिँ यहाँ उच्चारणमा चाहिँ हिडन लेक भनेर चिनिन्छ बाहिरी पर्यटकहरूले चाहिँ। अनि त्यहाँबाट चाहिँ हिडन लेक चाहिँ यो पौडेबाट चाहिँ लगभग 1.5 घन्टामा चाहिँ माथि पुगिन्छ भने चाहिँ अर्को फेरि एउटा ठाउँ छ, महाराम्चे भन्ने ठाउँ छ। महाराम्चेलाई चाहिँ हामीले चाहिँ अन्नपूर्ण साउथ बेस क्याम्प भनेर पनि चिनिन्छ। त्यो महाराम्चे गएपछि चाहिँ त्यहाँबाट चाहिँ अन्नपूर्ण साउथको ग्लेसरदेखिबाट चाहिँ शिरदेखि टुप्पासम्म, उस जरादेखि चाहिँ टुप्पासम्म चाहिँ देख्न चाहिँ सकिन्छ अन्नपूर्ण साउथ।
हिडन लेकमा जनै पूर्णिमाको दिन नेपाली हिन्दू धर्मावलम्बीहरू पूजा गर्न जाने भए तापनि घुम्नकै लागि भनेर अहिलेसम्म कुनै पनि ग्रुप नपुगेको बताउँदै गुरुङले स्थानीय र प्रदेश सरकारले हिडन लेक र अन्नपूर्ण साउथ बेस क्याम्पसम्म पुग्ने बाटो मर्मतसँगै प्रवर्धन गरिदिएको खण्डमा आन्तरिक पर्यटक समेत हिडन लेक पुग्ने गुरुङको भनाइ छ। हिडन लेक पुग्नको लागि पोखराको हरिचोकदेखि घान्द्रुक हुँदै चुइलेसम्म सवारी साधन र 2 दिनको हिँडाइपछि पुग्न सकिन्छ। हिडन लेकमा हिमाललाई नजिकबाट निहाल्दै नयाँ ताल हेर्न सकिने 4400 मिटर उचाइमा रहेको ताल समेत रहेकाले आन्तरिक पर्यटकहरू ल्याउन सके यसको प्रवर्धन हुने उनको भनाइरहेको छ।
हिडन लेकको विशेषता भनेको चाहिँ तपाईँको एउटा यो चाहिँ धार्मिक स्थल पनि हो। यहाँ चाहिँ हर वर्षको जनी पूर्णिमामा चाहिँ पूजा पनि हुन्छ यहाँ। यस ठाउँमा चाहिँ तपाईँको पोखरा हरिचोकदेखिबाट चाहिँ सवारी साधनबाट चाहिँ तपाईँको चुइलेसम्म चाहिँ सवारी साधनमा आउन सकिन्छ भने त्यहाँबाट चाहिँ पैदल यात्रा गरेर चाहिँ यो ठाउँमा आउन सकिन्छ। स्थानीय सरकार र प्रदेश सरकारसँग चाहिँ यहाँ हाम्रो गुनासो के हो भने चाहिँ बाटोघाटो अलि साँघुरो छ हैन, त्यसमा चाहिँ अलिकति चग्लाई उस गर्ने, केही बचेरहरू उस गरिदिने र यस ठाउँलाई चाहिँ केही प्रमोटहरू गरिदिए भन्ने आशा चाहिँ बोकिराखेको छु। पर्यटकलाई चाहिँ आउनुहोस्, यस ठाउँ चाहिँ एकदम स्वर्गको एउटा सुन्दर ठाउँ छ र यहाँ चाहिँ खाना बस्नको लागि चाहिँ राम्रो व्यवस्था छ र यहाँबाट चाहिँ धेरै अब हिमालहरू नजिक देख्न सकिन्छ भन्ने चाहिँ एउटा विशेषता भनेको हिडन लेक छ। आउनुहोस्, यो ताल एउटा लुकेको ताल हो यो। अब 44 मिटर हाइटमा भएको ताल छ। धेरै दृश्यहरू अवलोकन गर्न चाहिँ आइदिनु हुन अनुरोध गर्छु। यस ठाउँमा चाहिँ खाना बस्नको लागि चाहिँ राम्रो व्यवस्था छ र यस ठाउँमा चाहिँ नेटको पनि सुविस्ता छ र यस ठाउँमा हामीले के भन्न चाहन्छु भने चाहिँ पर्यटकहरूलाई चाहिँ आउनुहोस्, यो चाहिँ स्वर्गको एउटा सुन्दर ठाउँ हो, एउटा लुकेको ठाउँ हो यो हिडन लेक ट्रेक भनेको चाहिँ हैन। यहाँ चाहिँ अब लुकेको एउटा ताल छ, 44 मिटर हाइटमा रहेको छ र उतापट्टि गयो भने अन्नपूर्ण साउथ बेस क्याम्प भनेर पनि चिनिन्छ यो ठाउँलाई। यहाँबाट चाहिँ धेरै राम्रो हिमालहरू नजिक देखिन्छ र तपाईँहरूलाई चाहिँ आइदिनुहोस् भन्ने अपेक्षा गर्न चाहन्छु।